इलाम नगरपालिकाले होटल व्यवसायी सङ्घ रेड पान्डा संरक्षण गरेर निर्माणका कामहरू खर्क कुरा पनि म जानकारी गराउन चाहन्छु। र टिम चयन भएर होटल व्यवसायी महासङ्घ बढ्ने एउटा प्रेरणा, एउटा आधार प्रदान गरोस् र साथसाथै यहाँ आयोजना गरिएको जुन अपेक्षा प्रकट गर्दै मेरो यो छोटो शुभकामना मन्तव्य।
आफ्नो शुभकामना मन्तव्य।
माननीय मन्त्रीज्यू, विशिष्ट अतिथि माननीय मन्त्रीज्यू र होटल व्यवसायी साथीहरू, हामी सुरक्षित र खुसी प्रदान गर्दछ त्यो क्षेत्रको आज अधिवेशन गर्दैछ। सबभन्दा पहिला त म यो प्रदेश मनाउने घोषणा कोशी प्रदेश सरकारले गरिसकेको आम नागरिक सबैले यसलाई आफ्नो अधिवेशन भए पनि मैले उहाँहरूलाई विशेष के भन्न चाहन्छु भनेदेखि चाहिँ सबैभन्दा पहिला चाहिँ जरुरी छ। गन्तव्य प्रवर्धन भयो भने छुट्टै धेरै चाहिँ यो 14 जिल्लाकै मनाउँदैछौँ। पर्यटनका विविध हाम्रा गन्तव्यहरू विविध
वर्ष 2082 घोषणा गरेको सफल पार्नुपर्छ। त्यो सफल सरकार मात्रै हुँदैन, त्यो सफल हामी निजी क्षेत्र, हामीले बनाएको पूर्वाधार, हाम्रा डेस्टिनेसनहरू, हाम्रा धार्मिक स्थलहरू, हाम्रो सांस्कृतिक स्थलहरू, हाम्रा प्राकृतिक स्थलहरूलाई देशभित्र र देश बाहिर चिनाउन सक्छौँ। र
आनबी राई उत्कृष्ट भेटरान। सम्पूर्ण अतिथि यसरी नै।
1 करोड 64 लाख रुपियाँ छुट्टिएको रहेछ। मैले हेर्दै गर्दाखेरि इलामको पर्यटन प्रबन्धनको निम्ति कोशी प्रदेशले दिएको रकमले त्यो योजना हेर्दै गर्दाखेरि कुनै 1 लाखको छ, कुनै 2 लाखका छन्। त्यो योजनाले इलामको पर्यटन क्षेत्र, यो हाम्रो प्रदेशको पर्यटन क्षेत्रलाई प्रबन्धन गर्न सक्छ। तपाईँहरूको निम्ति गर्नुपर्ने सहयोगको निम्ति हामी जहिले तत्पर छौँ। तपाईँलाई।
माथा जो संसारमा कतै नभएको ठाउँ हाम्रो कोशी प्रदेशमा छ। नेपालकै सबभन्दा होचो ठाउँ जो यहाँ हाम्रो इलाममा रहेको छ र आदिवासी जनजाति।
त्यसै गरिकन क्षेत्रमा आबद्ध रहनुभएको नेपालको तर्फबाट र अहिले धेरै कुराहरू आइसक्यो। सर्वप्रथम म कृष्ण शाहजीले भन्नु को आधारबाट पर्यटन बोर्ड तथा पर्यटन मन्त्रालयमा जुन किसिमले एउटा एकलौटी हिसाबले भनौँ या सबै जिल्लाको कुराहरू जुन सुन्नुपर्ने नसुनिरहेको अवस्थामा अहिले पनि हामी घचघच्याइरहेका छौँ। हामी 77 जिल्लाबाट प्रतिनिधित्व गरेको होटल व्यवसाय महासङ्घ नेपालले हाम्रा होटल व्यवसायहरूले निजी क्षेत्रबाट लगानी गरेका अरबौँ रुपियाँहरूको सुरक्षा, त्यस्तै गरिकन अहिलेको जुन विदेशमा गइरहेका हाम्रा दाजुभाइ दिदीबहिनीहरू, हाम्रा होटल व्यवसायी पनि पलायन गरेका कर्मचारीहरू पनि त्यतिकै मात्रामा अहिले गइरहेको अवस्था रहेको छ भने त्यसलाई कसरी नियन्त्रण गर्ने, कसरी त्यसलाई हामीले तालिम दिएर हुन्छ, कसरी हुन्छ उनीहरूलाई यहीँ हामीले रिटेन गर्ने भन्ने विषयमा विभिन्न प्रस्तावहरूसहित हामीले सङ्घीय सरकारमा भनौँ, पर्यटन बोर्डमा भनौँ, तपाईँको प्रदेश सरकारहरूमा, त्यस्तै गरी स्थानीय निकायहरूमा पनि हामीले विभिन्न प्रस्तावहरू राखेर कसरी हुन्छ हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू यहीँ रहोस्, यहीँ उहाँहरूले सानोतिनो व्यवसाय गरेर आफ्नो जीविका उपार्जन गरेर यहाँकै उत्पादन क्षेत्रमा वृद्धि गराउने, यहाँकै जे जस्तो उत्पादन हुन्छ त्यही खाएर नेपाली नेपाली दाजुभाइको हिसाबले चाहिँ बस्ने वातावरण बनाउँ भन्ने जुन एउटा चाहिँ लक्ष्य लिएर होटल व्यवसायी महासङ्घ नेपाल अगाडि बढिरहेछ, त्यसमा कतैबाट सुनवाई भएको छैन। म तपाईँको 6-7 वटा सङ्घीय पर्यटन मन्त्रीहरूसँग म आफै वरिष्ठ उपाध्यक्ष भएदेखि मैले चाहिँ उहाँहरूसँग बेहोरेँ, छलफलमा धेरैचोटि टेबल टक पनि भयो होइन। त्यस्तै गरिकन पर्यटन बोर्डमा पनि बारम्बार धेरै विषयमा छलफलहरू पनि भएको छ। त्यस्तै गरिकन जस्तो लाग्छ कि त्यो कति सुन्ने हो जस्तो लाग्छ मन्त्रीज्यू, अब कस्तो छ मलाई थाहा छैन, यहाँको कोशी प्रदेशमा यहाँ पनि चेन्ज भएको भइछ तपाईँको। त्यसले गर्दाखेरि पनि हामी व्यवसायहरू नै दिक्क भएका छौँ। अब यो त राजनीति त अब कसरी हुन्छ, यो राजनीतिलाई अब कोल्याप्सै गर्नुपर्छ भन्छौँ हामी त। अब यस्तो स्थितिले कसरी चल्छ देश?
46 साल तपाईँले हेर्नुहोस् न, बहुदल आयो, बहुदलबाट 47 48मा बहुदल आयो, त्यसपछि 62 63मा फेरि आन्दोलन भएर उ गऱ्यो होइन, नयाँ संविधान गणतान्त्रिक अब आयो। अब त के होला भने कहिल्यै केही भएन। जनताको सुनवाई गर्नको लागि हामीले नै चुनाव जिताएर यहाँहरूलाई पठाउँछौँ, यहाँहरूले हाम्रो कुरा सुनिदिनुहुन्न, अनि कहाँबाट हुन्छ भन्नुहोस् न। भने यो एउटा चाहिँ जुन संयन्त्र छ नि कसरी बनाउने? हामी छलफल मात्र गर्छौँ, मिटिङ बस्छौँ, माइनरिटी गर्छौँ, ल यसो गरौँ यसो गरौँ उसो गरौँ भन्छौँ तपाईँको, तर कहिल्यै पनि कार्यान्वयन आएन। जस्तो अहिले सङ्घीय सरकारले भ्रमण वर्ष भव्य रूपमा मनाउने भनेर तपाईँको 2079-80मा ल्यायो तपाईँको राजपत्रमा उ गर्यो। सङ्घीय सरकारको कुरा गर्दैछु म, प्रदेश सरकार पनि म भन्दिनँ तपाईँको। तर त्यो बेलाको पर्यटन मन्त्रीहरूसँग हामी बसेर निकै बेर कागजको पोस्तामा मात्र बजेट भाषण सीमित रहेको छ, जसले गर्दाखेरि हामीले एउटा निस्वार्थ रूपबाट होइन व्यवसायिक प्रवर्धन गरौँ, यहाँका मान्छेहरूको रोजगारी दिउँ होइन, यहीँकै जनताहरू राजमार्गमा हिँड्ने मान्छेहरूले राम्रो खुवाउँ सस्तो खुवाउँ भन्ने हिसाबले हामीले जुन अगाडि बढिरहेको अब हाम्रो अरबौँको लगानी छ, कतिपय त विस्थापित भएको अवस्थामा छ। अब त्यसको इन्सुरेन्सबाट क्लेम पनि हुन सकेको अवस्था छैन, सरकारले त हेरेकै छैन भन्छु म, हेर्ने फुर्सदै छैन सरकारलाई भने अब यो कसरी हामी समाधान गर्ने? हामी झगडा गर्न या सरकारको विपक्षमा हामी कहिले पनि जान चाहँदैनौँ, तर सरकारले गरेको क्रियाकलापको कारणले गर्दा हामी विपक्षमा जान बाध्य भइरहेका छौँ भने यसलाई एउटा पुलको काम कसले गरिदिने होइन? अब राजनीतिक पार्टीका हाम्रा जिल्लाका हुनुहुन्छ होइन, तपाईँको केन्द्रीय नेताहरू हुनुहुन्छ, उहाँहरूले पनि गर्न सक्नुपर्ने, उहाँ पनि गर्नुहुन्न, उहाँहरू पनि अनदेखी गरिदिनुहुन्छ। हेर्नुहोस्, यही भन्छौँ हामी यो वातावरण प्रभाव मूल्याङ्कन। यसमा चाहिँ तपाईँको अब काठमाडौँमा त 70% भाडामा छन् हेर्नुहोस् होटलहरू अधिकांश। त्यस्तै अन्य ठाउँ कोशी विराटनगरमा त्यस्तै होला, हाम्रो चितवनमा त्यस्तै छ, सौरामा त्यस्तै छ, तपाईँको सायद इलाममा पनि कतिपय घरहरू घरधनीले भाडामा दिएर होटल सञ्चालन गरेको अवस्था छ भने इआइए गर्दाखेरि 3 लाखदेखि 10 लाखसम्म खर्च गर्नुपर्ने अवस्था छ तपाईँको। भने त्यसरी इआइए गर्दाखेरिको स्थितिमा भोलि घरधनीले फेरि 2 वर्षपछि छोडाउनु पर्ने अवस्था र इआइए गर्नुपर्ने किन भन्छु कि राजपत्रमा सबै चिज त्यहाँ उल्लेख छ। तपाईँको यति स्टार होटल गर्दाखेरि तपाईँको न्यूनतम यति टोयलेट हुनुपर्ने होइन, एसी हुनुपर्ने, तपाईँको पार्किङको व्यवस्थापन हुनुपर्ने, स्विमिङ पुल हुनुपर्ने भन्ने सबै कुरा राजपत्रमा त्यो 200-300 वटा दफा उल्लेख गरेर बनाइसकेको छ भने त्यसलाई एउटा इन्जिनियरलाई पैसा खुवाउनुलाई किन गर्ने? इन्जिनियरसँग दिलाएर त्यहाँबाट कमिसन खाने पनि अहिले धेरै ठाउँमा देखिरहेको छ। इभन बागमती प्रदेशमा त्यो भएको घटनाको विषयमा त हामीले मन्त्रीसँग उजागर गरेर हामीले छलफल पनि गरेका छौँ। त्यसैले गर्दाखेरि अहिले बागमती प्रदेशमा 3 स्टारसम्म लेभलसम्मको होटललाई 3 स्टार के अरे प्रदेशले हेर्ने र त्यसलाई सहजीकरण गर्ने भन्ने किसिमको ऐनमा उल्लेख भएर त्यो ऐन ल्याउने अवस्थामा थियो। पहिला पुकार महर्जन हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसबाट, उहाँ पनि जानुभयो। अब अहिले फेरि हाम्रो विमल ठकुरीजी आउनुहुन्छ कङ्ग्रेसबाट, फेरि अब उहाँले पनि म हेर्दैछु भन्दै हुनुहुन्छ। भने कति सम्झाउने मन्त्रीजीहरूलाई भने त्यो त सचिवले गर्नुपर्ने कुरा हो नि। तपाईँको सचिवले गरेर सचिवले जो मन्त्री आए पनि यो विधिवत रूपमा हिजो यस्तो यस्तो भएको थियो, आज यस्तो छ, यसो गर्नु पर्यो भनेर प्रस्ताव गरेर टुङ्ग्याउन सक्ने कुराहरूलाई गरिरहेको अवस्था छैन। कोशी प्रदेशमा पनि कसरी हुन्छ प्रदेश सरकारले यो अधिकांश होटलहरू जो मध्यम स्तरीय छ त्यसलाई आफ्नो ग्रिपमा राखेर कसरी तपाईँहरूले सुविधा दिन सक्नुहुन्छ त्यो दिनको लागि म विनम्र अनुरोध गरेँ। यहाँ महानगरपालिकाको भ्रमण वर्ष कार्य समाधान समितिको संयोजकको हिसाबले मैले कार्य गर्दैछु। मेयर साहब चाहिँ मुख्य उसमा हुनुहुन्छ भने कार्य समाधानमा उपमेयर र सहसंयोजक म र मेरा मित्र राजु पौडेल हुनुहुन्छ। हामीले 2080मा भ्रमण वर्ष सुरु गर्न खोज्यौँ। हामीले विभिन्न खाकाहरू बनायौँ त्यहाँ तपाईँको भ्रमणको गन्तव्यहरू, भ्रमणको गन्तव्य भ्रमणलाई कसरी हामी सहज रूपमा पुग्न सक्ने पूर्वाधारहरू तयार गर्ने कुराहरू, त्यस्तै गरिकन होटल व्यवसायले के कस्तो सुविधा दिएर हाम्रा भ्रमण आउने पर्यटकहरूलाई डिस्काउन्ट दिन सक्ने कुराहरू, त्यस्तै गरिकन राष्ट्रिय अन्तर्राष्ट्रिय कार्यक्रमहरू हामीले त्यो भ्रमण वर्षमा कति ल्याउन सक्छौँ भन्ने कुराहरूमा हामीले फोकस रह्यौँ। र राष्ट्रिय र अन्तर्राष्ट्रिय कार्यक्रमहरूमध्ये त सबभन्दा ठुलो उद्घाटन हुने समयमा 5-5वटा प्रधानमन्त्री गएर उद्घाटन गर्नुभयो। करिब करिब लाखौँको जनताहरू तपाईँको नारायणको किनारभरि भराउ भएर एउटा उद्घाटन समारोह भएको थियो भने अन्तर्राष्ट्रिय पोल्ट्री एक्सपो भयो त्यहीँ। त्यसै गरिकन फार्मेसीको पनि अन्तर्राष्ट्रिय एउटा सम्मेलन हामीले भरतपुरमै गऱ्यौँ। रोटरी र लायन्सको पनि राष्ट्रिय अन्तर्राष्ट्रिय कार्यक्रमहरू हामी कहाँ भएको थियो। त्यस्तै गरिकन होटल व्यवसायी महासङ्घ नेपालको कार्यक्रम पनि हामीले त्यहाँ साधारण सभा त्यहाँ नै गऱ्यौँ र विभिन्न अन्य कार्यक्रमहरू, राष्ट्रिय कार्यक्रमहरू, ब्याङ्कर्स एसोसिएसनको कार्यक्रमहरू र विभिन्न कार्यक्रमहरू गरेर त्यहाँका पर्यटकीय चलायमान चाहिँ हामीले भरतपुरमा गरेका थियौँ। र अब हामीसँग 1.5 महिना बाँकी छ भरतपुरमा। 1.5 महिनाको क्रममा हामीले देवघाटमा अघि हाम्रो मन्त्रीज्यूले भन्नुहोस् बागेश्वर बाबालाई, श्रीराम के अरे रामदेव स्वामीलाई ल्याउने कार्यक्रम हाम्रो कार्तिक 27 गतेको थियो। अहिलेको यो देशको यो जुन बाढीको चपेटामा परेको कारणले गर्दा हामीले त्यसलाई क्यान्सल गऱ्यौँ। त्यो चाहिँ कार्यक्रम देवघाटमा हामीले महोत्सव गर्ने कार्यक्रम त्यो क्यान्सल गऱ्यौँ। अब हामीसँग समापन कार्यक्रम भव्य रूपमा मेघौलीमा हामी गर्दैछौँ। यहाँको प्याकेजलाई प्रवर्धन गरेर कसरी हुन्छ, हामीले सबै जिल्लाबाट हाम्रा होटल व्यवसायी सङ्घका साथीहरू भन्नुहोस्, उद्योग वाणिज्य सङ्घका साथीहरू, त्यहाँका स्थानीय आमा समूह, टोल विकास संस्थाका साथीहरूलाई पनि हामी यहाँ कोशी प्रदेशको भ्रमण गराउन हामी उहाँहरूलाई सहयोग गर्नेछौँ भन्ने वचनबद्धता होटल व्यवसायी महासङ्घ नेपाल को तर्फबाट म गर्दछु। हैरान गरिरहेको छ। अहिले यो राजमार्गको क्षेत्रमा गएर पानी तैँले किन 25मा बेचिस् भनेर अहिले तहल्का धम्क्याइरहेको छ हामीलाई। हेर्नुहोस्, त्यो स्थिति तपाईँहरूले प्रायः न्युजमा हेरिरहनु भएको होला। हामीले धादिङको सिडिओ साहबसँग छलफल गरेर आशिका तामाङलाई बोलाएर यस्तो यस्तो हो होइन, जसले स्ट्यान्ड एसी राखेर राम्रोसँग गरिरहेछ, सञ्चालन गरिरहेछ, उसले लगानी करोडौँ रुपियाँ खर्च गरिरहेछ भने उसलाई चाहिँ नियन्त्रण गर्नु। साधारण एउटा पसलमा गएर उसले यदि बढीमा बेचेको छ उसलाई नियन्त्रण गर्नुपर्छ भन्ने नै हामी होटल व्यवसायी सङ्घहरूले त्यसमा सहमत जनाएका छौँ। र एउटा कुरा चाहिँ सिडिओ साहबहरूको तर्फबाट जस्तो खाद्यको डाइरेक्ट डिजीले पनि भनिसक्नु, बियर तपाईँको एमआरपी 450 छ, तपाईँको होटलको स्तर अनुसार 750 बेच्नुहोस्, किनभने त्यो विलासिताको सामान हो, हामी केही बोल्दैनौँ भनेको छ है। त्यो कुरा याद गर्नुहोस् यहाँले। कतिपयले फेरि सिडिओ साहबहरू के भन्छ भने एमआरपी भन्दा म एक पैसा बढी लिएर समात्छु, तपाईँहरूले कारवाही गर्छु भन्ने छ। फेरि यो अझै डिबिरहेको छ। हामीले त्यो क्लियर गर्नुहोस् न तपाईँहरू, किन हामीहरूलाई तपाईँहरूले बेकारमा अनायासमा दुःख दिनुहुन्छ भनेर। अनि अस्ति भर्खरै हामी होटल व्यवसाय महासङ्घको तर्फबाटै चितवनको अहिले सिडिओ साहब प्रकाश पौडेलजी, त्यस्तै एसपी साहब, एसपी हाम्रो गौतम मिश्रजीहरू पुग्नुभएको छ, त्यस्तै खाद्यका विशेष व्यक्तिहरू र तिनवटा जिल्लालाई हामीले धादिङ, तपाईँको चितवन र तनहुँको हाम्रा व्यावसायिक साथीहरू र त्यहाँको साथीहरूलाई राखेर हामीले बृहत अन्तर्क्रिया गरेर मूल्यको हकमा सिधा हामीले त्यो गर्यौँ। स्तरीय होटलहरूको हकमा बोल्न पाएन तपाईँको होइन, तल्लो साधारण होटलहरूमा एमआरपी जे छ एमआरपी भन्दा बढी चाहिँ लिन पाइँदैन भन्ने हिसाबले हामीले सहमति गर्छौँ। यस्तै विवाद यस क्षेत्रमा पनि आउन सक्छ, यसलाई अहिले नै यहाँले क्लियर गरिदिनुहोस्, किनभने अनावश्यक रूपमा भोलि विवाद आउनु राम्रो होइन। सचेत भएर यो चाहिँ निर्णय गरिदिनु भयो भने यो राम्रो हुन्छ। खुवाउनु भनेको त्यो एकदम अनावश्यक ठान्छौँ हामी। हामीले त्यस्तो व्यवसायहरूले गरेको कार्यमा हाम्रो समर्थन रहने छैन। त्यसले गर्दा यो क्वालिटी खानाको लागि विशेष तालिम होइन, प्रदेश सरकारले विशेष बजेट विनियोजन गरेर हरेक क्षेत्रमा व्यवसायीहरूलाई पनि कर्मचारीहरूलाई पनि यहाँहरूले तालिम दिने वातावरण बढाइदिनुहोस्, जसले गर्दाखेरि उनीहरूलाई तालिम दिँदा दिँदै पनि उसले गर्दैन भने उसलाई कारवाही त भागी त उनीहरू त भइहाल्यो नि उसको भागी पनि। त्यसतर्फ विशेष यहाँहरूले समय समयमा यो अनुगमन नियमन गर्नुभन्दा अगाडि तालिमको व्यवस्थापन गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। होटल व्यवसाय महासङ्घले एउटा राम्रो कार्य अगाडि बढाइदिने र कोशी प्रदेश भ्रमण वर्षलाई सफल गरिदिने र होटल व्यवसाय महासङ्घ नेपालसँग आबद्ध रहेर यसलाई कसरी अगाडि बढाउने भन्ने विषयमा यहाँहरूले साथ सहयोग गर्नुहुन्छ भन्ने म अग्रिम शुभकामना दिन चाहन्छु। त्यस्तै म आफैले एक कट्ठा जग्गा भरतपुरमा जग्गा दिएको छु भने बागमती प्रदेश मकवानपुर होटल व्यवसायी सङ्घ र होटल व्यवसायी महासङ्घ नेपालको तालिम केन्द्र बनाउनलाई 5 कट्ठा जग्गा हेटौँडा उपमहानगरपालिकाले हामीलाई उपलब्ध गराएको छ, जहाँ हामीले अहिले कार्यालयको रूपमा हेटौँडामा निर्माण गरिसकेको अवस्था छ। त्यस्तै गरिकन होटल यो कोशी प्रदेश सरकारले पनि तपाईँको तालिमको लागि एउटा समन्वयात्मक रूपमा चाहिँ यो होटल व्यवसायी महासङ्घ कोशी प्रदेशलाई चाहिँ भवन बनाइदिएर तालिम नियमित रूपमा गऱ्यो भने, किनभने अझै तालिम कस्तो गरिरहेको छ भने तपाईँले प्राइभेट सेक्टरलाई तालिम गर्ने दिइन्छ, प्राइभेट सेक्टरले प्राइभेट कम्पनीहरूले तालिम दिँदाखेरि खालि झाडा टाल्ने कि तपाईँ 3 महिनाको कोर्स हुन्छ, उसलाई 10 दिन हाजिर गराएर 3 महिनाको सर्टिफिकेट दिने सिस्टम गरिरहेको छ, जसले गर्दाखेरि जसले सर्टिफिकेट लिएर हामीहरू होटलमा काम गरिरहेको छ उसले राम्रोसँग काम गर्न सकेको अवस्था छैन। तर यदि तपाईँहरूले हामीहरूलाई पनि तालिम गर्ने मौका दिनुभयो भने हाम्रा होटलमा जहाँ कामदारहरू छैन त्यो ठाउँमा होटलमा गएर पठाएर हामीले तालिम पूर्ण रूपमा दिएर उनलाई सक्षम बनाउँछौँ। र अझ हाम्रो लक्ष्य त के छ भने 50% कामदारहरू हामी रिटेन गर्छौँ, हाम्रो होटलमा राख्छौँ। 50% अनुभवी हामीले कामदारहरूलाई विदेश पठाएर देशको विदेशी विनिमय सङ्कलन कार्यमा या आम्दानी गराउने बढाउने कार्यमा हाम्रो महासङ्घ अगाडि बढ्नेछ भन्ने म यहाँहरूलाई निवेदन गर्दै।
होटल व्यवसायी सङ्घ इलामका वरिष्ठ उपाध्यक्ष केदार सापकोटा अत्यन्तै बिरामी भएर अहिले झापामा समेत हुनुभएकोले फिदिममा कप राष्ट्रिय स्तरको एक डिभिजन क्लबहरूको सहभागितामा
गर्नुभएको छ र एउटा सङ्गठित संस्थाको रूपमा अगाडि बढ्ने महानुभावहरूलाई म विशेष धन्यवाद पनि भन्न चाहन्छु। यसमा एक्लै चल्ने व्यवसाय होइन। हामी सानोमा जिल्ला सदरमुकाम यो इलाम बजारभन्दा टाढा गाउँबाट आउँथ्यौँ। त्यस बेलाको काम चाहिँ चलन बढेको छ। त्यसले गर्दाखेरि विदेशको सम्बन्ध पनि हामीले बढाएका छौँ।
गरिएको छ र फिदिम स्पोर्ट क्लबले यो आयोजना गरेको छ।
को एरियामा धेरै होटल थिएनन्। पहिले पहिले त त्यो फाल्टु नबिकेको जमिन जस्तो व्यवसाय त्यसरी फस्टाउने रहेछ भनेर एउटा राम्रो उदाहरणका निम्ति कन्यामदेखि फिक्कलसम्मको स्थितिलाई हेर्न सक्छौँ। हामी कहाँ त्यस्ता विभिन्न ठाउँहरू छन्। अहिले पनि धेरैवटा पहाडी ठाउँहरू यो ढङ्गले विकास भएको छ। इलाम जिल्लाको कन्यामको कुरा होस्, धनकुटाको भेडेटारको कुरा होस् अथवा उदयपुरको रौतामाई क्षेत्रको विकास अहिले त्यही ढङ्गले भइरहेको छ। यो विकास तराईभन्दा ठिक्क मासतिरको तल्लो पहाडमा भएको छ। पर्यटनको सुरुको गन्तव्य हामीले त्यही ढङ्गले विकास गर्नुपर्ने रहेछ र त्यो तराईको गर्मीबाट छल्नको निम्ति पनि र आर्थिक अलि राम्रै परिस्थितिको चलखेल हुने हिसाबले तराईका मानिसहरूलाई घुम्ने अवसर प्रदान गर्नका निम्ति पनि र छिमेकी मुलुकबाट आउने पर्यटकहरूलाई पनि सुविधा दिनका निम्ति र त्यसबाट आय आर्जन गर्नका निम्ति पनि तल्लो पहाडको क्षेत्र अहिले पर्यटनको राम्रै उन्नति भएको छ, जसबाट होटल व्यवसाय र पर्यटन व्यवसायलाई प्रशस्तै सहयोग पुगेको छ भनेर हामीले देख्छौँ। माथिको माइपोखरी क्षेत्र, जसलाई हामीले रामसार क्षेत्रमा सूचित।